स्वागत छ। शिक्षाको क्षेत्रमा सधैँ नयाँ विचारहरू आइरहन्छन्, नयाँ बहसहरू चलिरहन्छन्, हैन? आज हामी यस्तै एउटा निकै महत्त्वपूर्ण विषयमा केन्द्रित हुँदैछौँ। बालबालिकाको सिकाइलाई कसरी अझ राम्रोसँग बुझ्ने, कसरी सहयोग गर्ने। यसका लागि हामी मालिकार्जुन खबरमा प्रकाशित भूपराज जोशीज्यूको एउटा निकै नै विचारणीय लेख छ, बालमैत्री मूल्याङ्कनका दृष्टिकोणहरू हो। यसैमा अलि गहिरेर छलफल गर्नेछौँ आज। सुरुमै त यो गहन विश्लेषण र अन्तर्दृष्टिका लागि लेखक भूतराज जोशीज्यूलाई विशेष धन्यवाद भन्नै पर्छ। उहाँ सुदूरपश्चिम विश्वविद्यालय केन्द्रीय क्याम्पसमा उपप्राध्यापक हुनुहुन्छ। उहाँको लेखले साँच्चै नै हामीलाई सोच्न बाध्य बनाउँछ। अनि यस्ता महत्त्वपूर्ण शैक्षिक विमर्शका लागि ठाउँ दिनुभएकोमा मालिकार्जुन खबरलाई पनि धेरै धेरै धन्यवाद। आजको हाम्रो यो छलफलको खास उद्देश्य के हो भने यो लेखले उठाएका मुख्य विचारहरू छन् नि, तिनलाई अलिक खोतल्ने। कसरी हामीले मूल्याङ्कनलाई केवल अङ्क दिने वा ग्रेड दिने एउटा यान्त्रिक प्रक्रिया मात्र नबनाएर बालबालिकाको वास्तविक सिकाइलाई सघाउने, उनीहरूलाई हौसला दिने र समग्रमा अलि अर्थपूर्ण बनाउने माध्यम बनाउन सक्छौँ। हो, यही बारेमा कुराकानी गर्नेछौँ।
हो, र यो विषय खासमा नेपाल जस्तो विविधताले भरिएको देशका लागि त झनै महत्त्वपूर्ण छ। यहाँ भाषा, संस्कृति, भौगोलिक अवस्था सबै कति फरक छन्, होइन? र लेखले एकदम सही ठाउँमा औँल्याएको छ। मूल्याङ्कन भनेको शिक्षण सिकाइ प्रक्रियाको एकदमै संवेदनशील पाटो हो। यसको काम खालि पास फेल छुट्याउने वा को जान्ने को नजान्ने भनेर ट्याग लगाउने मात्रै होइन नि। बरु कुन बच्चाको क्षमता के हो, उसले कति प्रगति गरिरहेको छ अनि उसलाई थप कस्तो खालको सहयोग चाहिन्छ, हो यो पत्ता लगाउने एउटा माध्यम हो यो।
त्यसो भए पहिलो महत्त्वपूर्ण कुराबाटै सुरु गरौँ न त। लेखले जोड दिएको छ बालबालिकाको विकासात्मक विशेषतामा। साना नानी बाबुहरू, खास गरी आधारभूत तलका, उनीहरूको ध्यान धेरै बेर टिक्दैन। उनीहरू अमूर्त कुराभन्दा देख्न छुन सकिने ठोस कुराबाट बढी सिक्छन् अनि खेल, गीत, कथा, चित्र यस्ता रमाइला क्रियाकलापमा रमाउँछन्। यो त हामी सबैले अनुभव गरेकै कुरा हो नि।
हो, र यही स्वभावलाई बुझेर मूल्याङ्कन डिजाइन गरिनुपर्छ भन्छ लेखले। जब हामी लामो, लेख्नै पर्ने अनि त्यो तनावपूर्ण परीक्षा लिन्छौँ नि, हामी उनीहरूको त्यो स्वभावको ठिक विपरीत गइरहेका हुन्छौँ। त्यसले उनीहरूले साँच्चै कति सिके भन्ने भन्दा पनि कति राम्रोसँग परीक्षाको दबाव झेल्न सक्छन् भन्ने कुरा पो बढी देखाइरहेको हुन सक्छ। त्यसैले मूल्याङ्कन प्रक्रिया आफैमा रमाइलो हुनुपर्यो, सक्रिय हुनुपर्यो र डर नलाग्दो हुनुपर्यो।
अनि भावनात्मक पक्ष नि, लेखमा भनिएको छ बालबालिका निकै संवेदनशील हुन्छन्, मूल्याङ्कनले उनीहरूलाई हतोत्साहित बनाउनु भएन, बरु हौसला दिनु पर्यो।
एकदमै। मूल्याङ्कनको त्यो मनोवैज्ञानिक असरलाई कम आँक्न फिटिक्कै मिल्दैन। कल्पना गर्नुहोस् त, एउटा सानो बच्चाले केही बनाउन प्रयास गरेको छ र शिक्षकले ए यो मिलेन वा यस्तो होइन भनेर नकारात्मक टिप्पणी मात्रै दिनुभयो भने उसको सिक्ने इच्छा नै मर्न सक्छ नि। तर वाह, तिमीले कति राम्रो प्रयास गर्यौ, अब यसलाई यो गर्यो भने झन राम्रो हुन्छ कि भनेर सानो सकारात्मक प्रतिक्रियाले पनि उसको आत्मविश्वास कति बढाउँछ। मूल्याङ्कन भनेको खासमा गल्ती औँल्याएर तर्साउने होइन, सुधारका लागि प्रेरित गर्ने औजार बन्नुपर्छ।
यो विकासको चरण र मनोविज्ञानलाई बुझ्नु त एउटा महत्त्वपूर्ण पक्ष भयो। तर हाम्रा कक्षा कोठाहरू त फेरि विविधताले भरिएका छन्, होइन र? खास गरी भाषाको विविधता। लेखले यसलाई निकै जोड दिएर उठाएको छ।
निश्चय पनि। नेपालमा धेरै बालबालिका घरमा एउटा भाषा बोल्छन्, स्कुलमा अर्कै भाषा, नेपालीमा पढ्नुपर्छ अनि फेरि अङ्ग्रेजी पनि सिक्नुपर्छ। यस्तोमा सबैलाई एउटै नेपाली वा अङ्ग्रेजी भाषाको परीक्षामा राखेर मूल्याङ्कन गर्नु कति न्यायोचित होला? लेखले यही प्रश्न गर्छ। अनि फेरि ग्रामीण र सहरी क्षेत्रका बालबालिकाको भाषासँगको पहुँच पनि फरक हुन्छ।
लेखमा एउटा निकै मन परेको सुझाव के थियो भने त्यो मातृभाषाको असरले गर्दा हुने भाषिक गल्तीहरूलाई स्वाभाविक रूपमा लिनुपर्छ, त्यसलाई कमजोरी मानेर दण्ड दिनु हुँदैन। यो त निकै संवेदनशील कुरा हो नि।
हो, र यसले के देखाउँछ भने मूल्याङ्कन विधिहरू अलि लचिलो हुनुपर्यो। सबैलाई एउटै मानकमा नाप्न खोज्नुभन्दा उनीहरूको त्यो भाषिक पृष्ठभूमिलाई सम्मान गर्दै समावेशी तरिकाहरू अपनाउनुपर्छ।
जस्तो कि लेखमा सुझाइए जस्तै यदि कुनै बच्चाले नेपालीमा आफूले जानेको कुरा व्यक्त गर्न सकिरहेको छैन भने उसलाई आफ्नो मातृभाषामा भन्न दिएर पछि शिक्षकले त्यसलाई सही नेपालीमा कसरी भन्ने भनेर सिकाउन सक्नुहुन्छ।
यसले भाषा नजानेकै कारणले बच्चाको ज्ञान र क्षमता कम आँकिने खतराबाट बचाउँछ। यो त भाषा सिकाउने एउटा अवसर पनि भयो नि, होइन र?
हो त, यो बहुभाषिकतालाई स्वीकार्ने दृष्टिकोणले त साँच्चै फरक पार्न सक्छ। जब हामीले बालबालिकाको विकास, मनोविज्ञान र यो विविधतालाई यसरी हेर्यौं भने के अहिले चलिरहेको, विशेष गरी वर्षको अन्त्यमा लिने त्यो एउटै लिखित परीक्षाले साँच्चै न्याय गर्छ त? लेखले यही प्रश्न उठाउँदै परम्परागत तरिकाभन्दा फरक वैकल्पिक विधिहरूको कुरा गरेको छ। हो, नेपालमा अझै पनि त्यो परीक्षा केन्द्रित प्रणाली नै हावी छ। तर लेखको तर्क के छ भने विशेष गरी कक्षा 1-3 का साना नानी बाबुका लागि औपचारिक लामो लिखित परीक्षा उपयुक्त नै हुँदैन। उनीहरूको सिकाइ जाँच्न अरू धेरै राम्रा र बालमैत्री तरिकाहरू छन्।
कस्ता तरिकाहरू नि? लेखमा केही उदाहरणहरू दिएका छन्, होइन?
छन् नि, प्रशस्तै। जस्तै शिक्षकले कक्षामा बालबालिकालाई निरन्तर अवलोकन गर्ने, उनीहरूले कसरी खेल्छन्, कसरी अरूसँग कुरा गर्छन्, निर्देशनहरू कत्तिको बुझ्छन्। शिक्षक र विद्यार्थीबीचको कुराकानी पनि मूल्याङ्कनको आधार बन्न सक्छ। कक्षाका नियमित गतिविधिहरूमा उनीहरूको सहभागिता हेर्ने अनि रमाइला खेलहरू जस्तै साइमन सेज भन्ने खेल खेलाएर निर्देशन पालना गर्ने क्षमता जाँच्न सकिन्छ। सो एन्ड टेलमा बच्चाले घरबाट केही चिज ल्याएर त्यसको बारेमा बोल्दा उसको भाषिक र प्रस्तुति सिप देखिन्छ।
काम गराउने, भूमिका अभिनय गराउने जस्ता कुरा पनि थिए, होइन?
हो, समूह कार्यले उनीहरूको त्यो सहकार्य गर्ने बानी जाँच्न मद्दत गर्छ। भूमिका खेल जस्तै बजारमा किनमेलको नाटक गर्दा उनीहरूले भाषालाई वास्तविक जीवनको परिस्थितिमा कसरी प्रयोग गर्छन् भन्ने देखिन्छ। कथा सुनेर फेरि आफ्नै शब्दमा भन्न लगाउँदा उनीहरूको बुझाइ र स्मरण शक्ति थाहा हुन्छ। यी सबै तरिकाहरूले बच्चाको सिकाइको फराकिलो पक्षलाई समेट्छन्। सुन्ने, बोल्ने, बुझ्ने, सोच्ने, गर्ने, जुन कुरा एउटा लिखित परीक्षाले मात्र सक्दैन क्या।
यसरी विभिन्न तरिकाबाट जानकारी बटुल्दा त बच्चाको सिकाइको एउटा समग्र चित्र बन्ने भयो। लेखमा विभिन्न प्रकारका प्रमाणहरू सङ्कलन गर्ने कुरा पनि थियो, जस्तै प्रदर्शन, प्रक्रिया र उत्पादनमा आधारित। त्यो अलिक प्रष्ट पारिदिनुहुन्छ कि?
अवश्य। प्रदर्शनमा आधारित पर्फर्मेन्स बेस्ड प्रमाण भनेको बच्चाले केही गरेर देखाएको कुरा भयो, जस्तै माथि भनेको भूमिका खेल वा कथावाचन। प्रक्रियामा आधारित प्रोसेस बेस्ड प्रमाण भनेको बच्चाले त्यो काम कसरी गर्यो भन्ने कुरा भयो, जस्तै शिक्षकले अवलोकन गर्दा टिपेको नोट वा चेकलिस्टमा भरेको विवरण। अनि उत्पादनमा आधारित प्रडक्ट बेस्ड प्रमाण भनेको चाहिँ बच्चाले बनाएको कुनै वस्तु भयो, जस्तै उसले कोरेको चित्र, बनाएको माटोको खेलौना वा लेखेको सानो वाक्य। यी सबै थरीका प्रमाणले बच्चाको सिकाइको फरक फरक पक्ष देखाउँछ।
अनि पोर्टफोलियोको कुरा पनि निकै रोचक लाग्यो। यो के हो र किन महत्त्वपूर्ण छ?
पोर्टफोलियो भनेको चाहिँ हो विद्यार्थीले समयसँगै गरेका विभिन्न कामहरूको एउटा व्यवस्थित सङ्ग्रह हो। यसमा उनीहरूले बनाएका चित्र, हस्तकला, लेखेका कुरा, उनीहरूले गरेको प्रोजेक्ट वर्क, उनीहरूको आवाज रेकर्ड, शिक्षकले लिएको नोट सबै कुरा समावेश हुन सक्छ। यो एक किसिमले उनीहरूको सिकाइ यात्राको एल्बम जस्तै हो क्या। यसको फाइदा के छ भने यसले एकै पटकको परीक्षाले जस्तो नभएर लामो समयसम्म बच्चाले कसरी प्रगति गरिरहेको छ भनेर देखाउँछ। अनि अभिभावकहरूलाई पनि हेर्नुहोस्, तपाईँको बच्चाले यस्तो यस्तो गर्न सिकिसकेछ भनेर देखाउन र उनीहरूलाई पनि बच्चाको सिकाइमा सहभागी गराउन यो निकै प्रभावकारी हुन्छ।
यो पोर्टफोलियोको अवधारणा त साँच्चीकै शक्तिशाली रहेछ। तर हाम्रो जस्तो स्रोत साधन कम र विद्यार्थी सङ्ख्या धेरै भएको कक्षामा शिक्षकले सबै विद्यार्थीको यस्तो विस्तृत रेकर्ड राख्न कतिको सम्भव होला? यो व्यावहारिक चुनौती होइन र?
एकदमै। लेखले पनि यो यथार्थलाई स्वीकारेको छ। ठूलो कक्षा सङ्ख्या र स्रोत साधनको कमी विशेष गरी सामुदायिक र ग्रामीण विद्यालयहरूमा यो ठूलो चुनौती हो। एउटै शिक्षकले 50-60 जना विद्यार्थीलाई व्यक्तिगत रूपमा निरन्तर अवलोकन गरेर विस्तृत रेकर्ड राख्न पक्कै गाह्रो हुन्छ नि।
त्यसो भए समाधान के त? केही उपाय सुझाइएको छ कि लेखमा?
छ। एउटा उपाय भनेको समूहगत वा जोडीमा काम गराउनु। यसले शिक्षकलाई एकैपटक धेरै विद्यार्थीको मूल्याङ्कन गर्न सजिलो हुन्छ र विद्यार्थीले पनि एक अर्काबाट सिक्छन्।
अर्को महत्त्वपूर्ण कुरा हो शिक्षकको सृजनाशीलता। स्रोत छैन भनेर हात बाँडेर बस्नुभन्दा स्थानीय स्तरमै पाइने वा खेर जाने सामग्रीहरू जस्तै ढुङ्गा, पात, सिन्का, गेडागुडी, पुराना क्यालेन्डरका पाना, बोतलका बिर्कोहरूलाई नै सिकाइ र मूल्याङ्कनको साधन बनाउन सकिन्छ। जस्तो ल मलाई 5वटा रातो ढुङ्गा र 3वटा हरियो पात ल्याएर देखाउ त भन्दा बच्चाले रङ, सङ्ख्या र निर्देशन बुझ्ने क्षमता देखायो नि। यसका लागि महँगो सामग्री नै चाहिँदैन।
कति सरल तर प्रभावकारी तरिका। यसको मतलब मुख्य कुरा दृष्टिकोण र सृजनाशीलता रहेछ। अब मूल्याङ्कनको नतिजा कसरी दिने भन्नेमा जाउँ। लेखले अङ्कभन्दा गुणात्मक विवरणमा जोड दिएको छ, होइन?
हो, खास गरी साना बालबालिकाका लागि 100मा 80 ल्यायो वा ए ग्रेड आयो भन्नुले खासै अर्थ राख्दैन। बरु उनी निर्देशनहरू ध्यान दिएर सुन्छन् र पालना गर्न सक्छन्, 2-3 शब्दका सरल वाक्य बोल्न सक्छन्, चित्र हेरेर कथाको भाव बुझ्न थालेका छन् जस्ता वर्णनात्मक टिप्पणीहरूले बच्चाको वास्तविक क्षमता र प्रगतिबारे धेरै स्पष्ट जानकारी दिन्छ। यसले अभिभावकलाई पनि आफ्नो बच्चाले के के गर्न सक्छ भन्ने बुझ्न मद्दत गर्दछ।
अनि सुधारका लागि दिने प्रतिक्रिया, त्यो फिडब्याकको बारेमा नि?
प्रतिक्रिया त झनै महत्त्वपूर्ण भयो, तर कस्तो प्रतिक्रिया? लेख अनुसार यो तत्काल दिनुपर्छ, धेरै ढिला होइन, छोटो र स्पष्ट हुनुपर्छ र सबैभन्दा महत्त्वपूर्ण सकारात्मक र हौसला दिने खालको हुनुपर्छ। गल्ती नै देखाउनु पर्यो पनि तिमीले यो बिगार्यौ भन्नुको सट्टा यहाँनेर अलिकति यस्तो प्रयास गर त भन्न सकिन्छ। यसले बच्चालाई आफूले के सुधार्नु पर्ने हो भन्ने थाहा हुन्छ, तर उसको आत्मविश्वास घट्दैन।
यसले त शिक्षकको भूमिकालाई नै फरक ढङ्गले हेर्नुपर्ने देखायो। शिक्षक केवल जाँच लिने र नम्बर दिने मान्छे मात्र भएनन्।
बिल्कुल। शिक्षक त एक सहजकर्ता, मार्गदर्शक र ध्यानपूर्वक अवलोकन गर्ने व्यक्ति हुन्। उनीहरूले बालबालिकाको हरेक क्रियाकलाप, उनीहरू कसरी खेल्छन्, कसरी बोल्छन्, कसरी सिक्छन्, कसरी साथीसँग व्यवहार गर्छन् बाट निरन्तर सिकाइका प्रमाणहरू सङ्कलन गरिरहेका हुन्छन्। यसका लागि उनीहरूले साना साना नोट, चेकलिस्ट वा साधारण रुब्रिक प्रयोग गर्न सक्छन्। रुब्रिक भनेको चाहिँ कुनै कामको मूल्याङ्कन गर्दा के के कुरा हेर्ने र कस्तो गरेमा कति राम्रो मान्ने भन्ने स्पष्ट मापदण्डहरू भएको एउटा तालिका जस्तै हो।
तपाईँले भन्नुभएका यी अवलोकन र प्रतिक्रियाहरू त सिकाइ चलिरहेकै बेला गर्न सकिने कुरा भए। लेखमा फर्मेटिभ र सम्मेटिभ मूल्याङ्कनको कुरा पनि छ। यो के हो, अलिकति बताइदिनुस् न।
हो, फर्मेटिभ एसेसमेन्ट, जसलाई निर्माणात्मक मूल्याङ्कन भनिन्छ, त्यो भनेको ठ्याक्कै यही हो, सिकाइ प्रक्रिया चलिरहेकै बेला गरिने मूल्याङ्कन। यसको मुख्य उद्देश्य नै सिकाइमा सुधार ल्याउनु र विद्यार्थीलाई तत्काल प्रतिक्रिया दिनु हो। यो कस्तो भने खाना पकाउँदा बीचबीचमा नुन चाखे जस्तै हो, ताकि स्वाद बिग्रेको छ भने तुरन्तै मिलाउन सकियोस्। अनि समेटिभ असेसमेन्ट, निर्णयात्मक मूल्याङ्कन चाहिँ कुनै पाठ, एकाइ वा सत्रको अन्त्यमा गरिने मूल्याङ्कन हो। यसले समग्रमा कति सिकियो भनेर निचोड निकाल्छ। यो चाहिँ खाना पाकिसकेपछि पाहुनालाई पस्केर उनीहरूले दिएको अन्तिम प्रतिक्रिया जस्तै भयो। नेपालमा लागू भएको त्यो निरन्तर मूल्याङ्कन प्रणाली CAS को अवधारणा पनि यही निर्माणात्मक मूल्याङ्कनलाई जोड दिने खालको हो, जसको उद्देश्य परीक्षाको डर हटाएर सिकाइकै क्रममा सुधार गर्नु हो। यद्यपि यसको कार्यान्वयनमा आफ्नै चुनौतीहरू छन्।
कति राम्रो उदाहरण दिनुभयो, बुझ्न सजिलो भयो। अब अलिकति प्राविधिक तर महत्त्वपूर्ण कुरा गरौँ। लेखमा भ्यालिडिटी र रिलायबिलिटीको पनि उल्लेख छ। मूल्याङ्कनमा यी किन चाहियो?
यी दुई कुराले मूल्याङ्कन कति गुणस्तरीय र भरपर्दो छ भन्ने सुनिश्चित गर्छन्। भ्यालिडिटी, वैधता को अर्थ हो हामीले जे कुरा नाप्न खोजेका हौं, हाम्रो मूल्याङ्कन विधिले त्यही कुरा नापिरहेको छ त। जस्तो यदि हामीले बच्चाको सुनाई सिप जाँच्नु छ भने उसलाई लेख्न लगाएर जाँच्नु इन्भ्यालिड, अवैध भयो। सुनाई जाँच्न त सुनेरै प्रतिक्रिया दिने खालको काम गराउनु पर्यो नि।
बुझे। अनि रिलायबिलिटी नि?
रिलायबिलिटी, विश्वसनीयताको अर्थ हो मूल्याङ्कन कति सुसंगत छ। अर्थात् यदि एउटै विद्यार्थीको उस्तै खालको कामलाई फरक फरक समयमा वा फरक फरक परीक्षकले जाँच्दा पनि नतिजा लगभग उस्तै आउँछ भने त्यो मूल्याङ्कन रिलायबल, विश्वसनीय मानिन्छ।
यदि एउटै उत्तरलाई एउटा शिक्षकले धेरै नम्बर दिने र अर्कोले थोरै दिने हुन्छ भने त्यो मूल्याङ्कन विश्वसनीय भएन। यी दुवै कुरामा ध्यान दिँदा मूल्याङ्कन अझ निष्पक्ष र वस्तुनिष्ठ हुन्छ।
यी त साँच्चै ध्यान दिनुपर्ने कुरा रहेछन्। हामीले चुनौती र समाधानको कुरा गर्दा स्रोत र कक्षाकोठा व्यवस्थापनको कुरा गर्यौं, तर लेखले अर्को एउटा संवेदनशीलताको कुरा पनि उठाएको छ, त्यो हो सांस्कृतिक पक्ष।
हो, यो पनि निकै महत्त्वपूर्ण छ। मूल्याङ्कन गर्दा बालबालिकाको त्यो सांस्कृतिक पृष्ठभूमि बिर्सनु हुँदैन। कतिपय समुदायका बालबालिका अलि लजालु स्वभावका हुन सक्छन्। उनीहरूलाई कक्षाको अगाडि आएर बोल्न वा सबैको अगाडि प्रश्न सोध्न अप्ठ्यारो लाग्न सक्छ। यस्तोमा उनीहरूलाई जबरजस्ती नगरी उनीहरूलाई सहज हुने अरू तरिका दिनुपर्छ, जस्तै सानो समूहमा साथीहरूसँग कुरा गर्न लगाउने, चित्र बनाएर आफ्नो विचार व्यक्त गर्न दिने वा लेखेर देखाउन लगाउने। मूल्याङ्कन समावेशी हुनु भनेको सबैलाई एउटै तरिकामा फिट गर्न खोज्नु होइन, बरु उनीहरूको सहजता र पृष्ठभूमिलाई सम्मान गर्नु पनि हो।
यो त निकै गहिरो कुरा भयो। ल, अब हामी यो समग्र छलफललाई बिट मार्नेतिर लागौँ है त। यो लेख र हाम्रो कुराकानीबाट निस्केको मुख्य सन्देश के हो त?
मेरो विचारमा सबैभन्दा ठूलो सन्देश हो मूल्याङ्कनलाई शिक्षण सिकाइ प्रक्रियाबाट छुट्टै, त्यो डरलाग्दो चिजको रूपमा होइन, बरु त्यसकै अभिन्न अङ्गको रूपमा हेर्नुपर्छ। यो एउटा यस्तो प्रक्रिया हुनुपर्छ जो सहयोगी होस्, जहाँ बच्चाले डराउनु नपरोस्, जो उसको उमेर र विकास सुहाउँदो होस्, उसको परिवेशसँग जोडिएको होस् र जसको एकमात्र लक्ष्य उसको सिकाइलाई अझ राम्रो बनाउनु होस्।
र लेखक भूपराज जोशीको निष्कर्ष पनि यही हो कि यस्तो अर्थपूर्ण, मानवीय र बालमैत्री मूल्याङ्कनले नै नेपालका लागि जिज्ञासु, सृजनशील, आत्मविश्वासी र सक्षम नागरिक तयार पार्न सक्छ। यो केवल नम्बरको खेल होइन, यो त बालबालिकाको भविष्य निर्माण गर्ने एउटा महत्त्वपूर्ण आधारशिला हो।
बिल्कुल, यी विचारहरू सतही होइनन्, निकै गहिरा छन् र नेपालको शिक्षा प्रणालीमा सुधारका लागि अत्यन्तै सान्दर्भिक छन्। जब मूल्याङ्कन यसरी सहयोगी बन्छ, यसले बालबालिकालाई फेल वा पासको डर देखाउँदैन, बरु उनीहरूलाई सिक्न र प्रगति गर्न हौसला दिन्छ। यसले उनीहरूको क्षमतालाई कुण्ठित होइन, उजागर गर्छ।
यो अमूल्य विचार र दृष्टिकोण प्रस्तुत गर्नुभएकोमा लेखक भूपराज जोशीलाई र यसलाई हामीसम्म ल्याइ पुर्याउने मञ्च प्रदान गरेकोमा मल्लिकार्जुन खबरलाई फेरि पनि हार्दिक धन्यवाद।
आजको यो छलफललाई यहीँ टुङ्ग्याउँदै गर्दा मेरो मनमा एउटा प्रश्न खेलिरहेको छ, जुन लेखले पनि अप्रत्यक्ष रूपमा उठाएको जस्तो लाग्छ। यो बालमैत्री मूल्याङ्कनको अवधारणा कति सुन्दर छ हैन? तर यसलाई कक्षाकोठाको चार दिवारबाट बाहिर निकालेर हाम्रो समग्र शैक्षिक नीतिमा, पाठ्यक्रममा, शिक्षक तालिममा र अझ महत्त्वपूर्ण कुरा हामी अभिभावकहरूको सोच र अपेक्षामा कसरी स्थापित गर्ने होला? जबसम्म प्रणाली र समाजको फराकिलो तहमा यो सोच पुग्दैन, केवल शिक्षकको प्रयासले मात्र कति सम्भव होला? जो प्रश्नमा घोत लिनु आवश्यक छ जस्तो लाग्छ।